यो विशेष आज HFA भन्छ, हाउसिङ फर अल, र यो चाहिँ सरकारबाट एउटा पहिला जुन इन्दिरा उयो आवास भन्थ्यो, प्राइम मिनिस्टर आवास भन्थ्यो, तर अहिले एट प्रेजेन्ट चाहिँ यसलाई चाहिँ HFA भन्छ, हाउसिङ फर अल। विशेष यो BPL क्याटेगोरीको लागि हो, गरिब दुखी मान्छेको लागि। र यसमा चाहिँ के छ भन्दाखेरि अहिले पैसा बढेर चाहिँ पहिला अलिक कम्ती थियो, अहिले 4,41,000 हुन्छ with the contributions of beneficiary. र यो एउटा बहुत ठुलो एउटा भारतको एउटा राम्रो प्रोजेक्ट हो र आज हामी पनि लाभान्वित छौँ यसमा। हाम्रो खरसाङमा 347वटा, 500 जनामा त्यतिको पास भइसकेको छ। उहाँहरूले पैसा डिपोजिट गरेको कारणले उहाँहरू भयो र रिमेनिङ अब अझै छ थुप्रै, उहाँहरूको पनि जब यो डिपोजिट अब स्टार्ट भएपछि हामी उहाँहरूलाई इन्क्लुड गराउँछौँ। किनभने सरकारले अहिले हामीलाई खालि पैसा 1 करोड 79 लाख रुपियाँ मात्रै दिएको छ। 500वटा प्रोजेक्टमा त्यो है पुरै गरौँ भने अचार मात्रै हो है हजुर। अरू यो राम्रो हो सबैलाई। जो फ्राइडेको दिन हामीले यो गरेको हो, किनभने अब सिस्टम अहिले अब ब्याङ्कमा के छ कसो छ, सोमबारदेखि तपाईँको स्टार्ट भइहाल्छ। सोमबारदेखि कुनै पनि ब्याङ्कमा जसले बेनिफिसियरीको जसको एकाउन्ट नम्बर जहाँ छ, एक्सिस ब्याङ्क भयो, कोअपरेटिभ भयो, तपाईँको सिन्डिकेट भयो।